म Doctor Arun Kumar Singh, gastroenterology, oncology, hepatobiliary and liver transplant surgeon, पहिलो नेपालको कलेजो प्रत्यारोपण सर्जन। 2020 अहिले चलिरहेछ। मैले 2000 सालमा यो कोर्स कारोलिन्स्का इन्स्टिच्युट स्टकहोम स्विडेन र एसन युनिभर्सिटी जर्मनीबाट स्पेसली लिभर ट्रान्सप्लान्टेसनमा ट्रेनिङ लिएर नेपालको पहिलो लिभर ट्रान्सप्लान्ट सर्जन हुन मौका पाएकोमा धेरै मलाई एउटा गर्व महसुस हुन्छ। सुरु सुरुमा मलाई याद छ कि यहाँ लिभर ट्रान्सप्लान्टेसनको कुरा उठाउँदा मैले धेरै मिडियाहरूमा, मलाई याद छ पहिलो मेरो इन्टरभ्यू आएको थियो नेपाल टेलिभिजनबाट। अचेल भन्ने एउटा प्रोग्राम चल्थ्यो, त्यो प्रोग्राममा मेरो इन्टरभ्यू आएको थियो र त्यसमा जब मैले लिभर ट्रान्सप्लान्टेसनको पहिलो इन्टरभ्यू दिएँ त यति ठुलो प्रतिक्रिया चारैतिरबाट आयो कि यो त हुँदै नहुने कुरा कहाँबाट डाक्टर सिंहले गरिराख्नु भएछ र यो कमन पिपुलले फेरि गरेको होइन, यो मेडिकल प्रोफेसनहरूले गरेको थियो। मलाई तर आज त्यही मेडिकल प्रोफेसनहरूले, हाम्रा त्यही चिकित्सकहरूले के भनिराख्नु भएछ कि अब हरेक कुरामा लिभर ट्रान्सप्लान्टेसन र ट्रान्सप्लान्टेसन कतिको इम्पोर्टेन्ट ट्रिटमेन्ट हो, अब यो बल्ल आएर आफ्टर 20 इयर्स बल्ल आएर मतलब बुझ्नमा आयो कि। तसर्थ अब हुन त 20 वर्ष लाग्यो यो कुरालाई नेपालमा एस्टाब्लिस गर्न। अब मलाई जहाँसम्म लाग्छ कि नेपाल पनि एउटा त्यो कन्ट्रीमध्ये जुन हाइली डेभलप्ड मेडिकल फिल्डमा हाइली डेभलप्ड कन्ट्रीहरूमध्ये एउटा कन्ट्री यथाशीघ्र हुँदैछ, जहाँ हामीले विभिन्न किसिमका अर्गन प्रत्यारोपणतिर हामी सक्षम हुनेछौँ र यो सक्षमताको लागि अझ धेरै कामहरू गर्नु छ, अझ धेरै काम गर्नु छ। अहिले हामी पूर्ण छौँ भनेर म भन्न सक्दैन, म सहमत पनि छैन, तर कोसिस गरेन भने हामी पूर्ण कहिले पनि हुन सक्दैनौँ। र मैले यस फिल्डमा लागेको लागे लागेको लागे भए र आज एउटा पूर्णतातिर हामी देखिरहेछौँ र मलाई लाग्छ आउने दिनमा निकट भविष्यमा नेपाल पनि एउटा हाइली डेभलप्ड मेडिकल साइन्सको क्षेत्रमा हामी एउटा प्रतिष्ठित नाम कमाउनेछौँ भन्ने मलाई पुरा विश्वास छ। अब संसारको एउटा जस्तै WHO भनेको एउटा हेल्थको ठुलो अर्गनाइजेसन छ, त्यस्तै प्रत्यारोपण विषयमा कनाडामा एउटा हाम्रो संस्था छ जुन संस्थाको नाम हो the transplantation society. र म त्यो साउथ एसियाको इन्ट्रेस्टिङ कुरो के छ भने कि साउथ एसियाबाटै त्यो संस्थाको पहिलो मेम्बर हुन मैले मौका पाएँ, एउटा नेपाली, जबकि त्यो बेलामा हाम्रो छिमेकी राष्ट्रहरूबाट पनि कोही त्यो संस्थाको मेम्बर भएको थिएन। त्यो बेलामा म त्यस्तो मतलब मेम्बरसिप पाएको हुनाले यो पनि हाम्रो राष्ट्रको लागि एउटा गौरवको कुरो हो र यो फिल्डमा म नेपाललाई धेरै नै अगाडि लग्ने प्रयासरत छु, कोसिस गरिरहेछु, दिनरात कोसिस गरिरहेछु र लाग्छ चाँडैभन्दा चाँडै यसमा सफलता पाउनेछौँ भन्ने मलाई पुरा विश्वास छ। तर यो बिचमा कस्तो भयो भने कि अब पाएको ज्ञान, मैले जे जति ज्ञान विभिन्न देशहरूमा अर्जन गरेँ त्यो ज्ञानलाई सदुपयोग मैले नेपालमा गर्न नपाए पनि बाहिरतिर गर्दै रहेँ, कन्टिन्युअस रह्यो र अहिले पनि म राम्ररी बाहिरको विभिन्न मेडिकल इन्स्टिट्युसनहरूसँग एसोसिएट भएको नाताले र हरेक ठाउँबाट एउटा राम्रो रिकग्नाइजेसन पाएको नाताले अब उमेरको हिसाबले पनि हेर्दाखेरि हैन अब नेपालमै गरौँ कि भन्ने एउटा ठुलो चाहना पनि छ। मलाई लाग्छ हाम्रा नेपालका चिकित्सकहरू लगायत यहाँका बुद्धिजीवीहरू र यहाँका खास गरेर सरकार लगायत पुँजीपतिहरूले यसमा सहयोग गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अहिले बानेश्वरको यो भीमसेन गोलामा जुन क्लिनिक राखेका छौँ, यो एउटा प्राइभेट क्लिनिक हो, जहाँ कि अहिले ग्यास्ट्रोएन्ट्रोलोजी र हेपाटोबिलियरी, खास गरेर पेट रोग सम्बन्धी तथा कलेजो रोग सम्बन्धी काम भइरहेको छ र यसमा निकै हामी एउटा डेभलप्ड क्लिनिक स्थापना गर्दै गइरहेका छौँ र यो क्लिनिक पनि निकट भविष्यमा एउटा राम्रै पोजिसन लेला भन्ने मलाई विश्वास छ। र यहाँहरूसँग मैले एउटा अनुरोध गर्न चाहन्छु कि पेट रोग सम्बन्धी मतलब कलेजो रोग सम्बन्धी विभिन्न प्रकारका रोगहरू छ। कलेजो रोग सम्बन्धी जस्तै उदाहरणको लागि अब अहिले बर्सातको सिजन छ, यसपछि जन्डिस निकै देखा पर्न सक्छ। जन्डिस रोग होइन, जन्डिस रोगको लक्षण हो जुन कलेजोमा विभिन्न कारणले लाग्छ र हरेक जन्डिसको एउटै उपचार हुँदैन। तसर्थ यसलाई छुट्याएर कुन कारणले जन्डिस भएको हो त्यो कारण पत्ता लगाएपछि जब हामी उपचार गर्छौँ त्यसपछि त्यो जन्डिस बडा सजिलो निको हुँदो रहेछ। कतिपय जन्डिसका सिम्टमहरू यस्तो आउँछ कि अब धेरै ढिलो फेजमा गइहाल्छ, जस्तै अब लिभर क्यान्सर हैन, लिभर सिरोसिस, त त्यतिसम्म पुग्दा समय निकै लाग्छ। त्योभन्दा पहिला नै हैन एउटा उपचारको प्रक्रियामा गइसक्यो भने त्यसलाई हामी सजिलोसँग कन्ट्रोल गर्न सक्छौँ। त्यहाँसम्म पुगेपछि फेरि फर्दर उपचार पनि छैन, फर्दर उपचारै छैन त्यहाँसम्म हैन। तसर्थ मेरो अनुरोध के छ भने कि अलिकता पनि लिभरमा जस्तै एउटा सानो सिम्टम म बताइदिन्छु यहाँहरूलाई कि शरीरको दाहिनातिर भारीपन महसुस भएमा, जस्ट छाती मुनि, पेटको माथि र छातीको तल लिभर सिचुएटेड हुन्छ, त्यो ठाउँमा अलिकता पनि भारी महसुस भएपछि, अप्ठ्यारो महसुस भएपछि, त्यहाँ अलिकता तानिएको फिल हुने वा दुख्ने सानो, यो सबभन्दा पहिलो सिम्टम हो। समस्या देख्ने बित्तिकै त्यसलाई इग्नोर नगरिदिनु होला, गर्न पनि पाइँदैन, किन भन्दाखेरि त्यो लिभरको पहिलो सिम्टम हो। र यदि फर्स्ट स्टेजमै वा फर्स्ट स्टेज आउनुभन्दा पनि पहिला हामी उपचारमा गइदियो भने हामी धेरै कुरालाई कन्ट्रोल गर्न सक्छौँ र यसका अरू अन्य उपायहरू धेरै छन्। तसर्थ अब त्यति चिन्ता गर्नुपर्ने केही पनि छैन। अब यसमा हामीले धेरै कुरा, मतलब मैले सुरुमै भने कि मेडिकल फिल्डमा नेपाल अब धेरै अगाडि गइसक्यो। मलाई याद छ जुन बेला मैले नेपालमा पहिलोचोटि प्र्याक्टिस सुरु गरेको, मतलब काम गर्न थालेको थियो, यहाँ जन्डिस भनेको रोग भनेर भनिन्थ्यो हैन। म पनि त्यही भन्थेँ कि रोग हो जन्डिस। बिस्तारै बिस्तारै जब त्यसको फर्दर स्टडीमा गएँ, जब धेरै कुरा डिटेल र हेपाटोबिलियरीमा मतलब कलेजो सम्बन्धी जब विशेष अध्ययन गरेर आए त jaundice is a symptom, not a disease. Jaundice कुनै रोग होइन, जन्डिस एउटा रोगको लक्षण मात्रै हो। यो कुरा मात्रै हामीले बुझिदियो भने र त्यो लिभरको वरिपरि हैन मतलब दुख्ने वा अप्ठ्यारो महसुस भएमा वा ग्यास जस्तो पेट ढुस भएमा हैन यस्तो समस्याहरू देखा पर्यो भने तुरन्तै हामीसँग सम्पर्क गर्न म यहाँलाई अनुरोध गर्दछु।
डाक्टर फारुक अहमद मिकरानी, म वरिष्ठ छाला यौन तथा कुष्ठरोग विशेषज्ञ। नेपाल सरकारमा जागिर थियो मेरो। लास्ट इयर म रिटायर भएँ, मेरो सर्भिस 30 वर्ष पुगेको रिटायर भएँ। अनि then I joined over here. यहाँ लुक आफ्टर गर्ने, अब नयाँ क्लिनिक भएकोले यहाँ पनि हामीले आफ्नो समय दिइरहेछु।
अब रिगार्डिङ this clinic, यसमा हामी छाला रोगका बिरामीहरूको उपचार पनि साधारण जुन समस्याहरू, समस्या त धेरै छ छाला रोगको, जसो कपालको समस्या, नङको समस्या, छालाको समस्या, यौन रोगको समस्या, समस्या त थुप्रै छ, कुष्ठरोगको समस्या, त त्यो सेवा पनि हामी दिइरहेछौँ, उपचारका सेवाहरू। प्लस यहाँ एक्स्ट्रा के छ भने हेयर ट्रान्सप्लान्ट, कपालहरू जसको रौँ गएछ तिनीहरूलाई हामी हेयर ट्रान्सप्लान्टको सर्भिस दिइरहेछौँ। अर्को नयाँ प्रविधिहरू आजभोलि जुन आइरहेछ, जसो अब छालामा खतहरू भयो, बर्न भएर अथवा केही कारणले लडेर अथवा ट्रमा भएर केही कारणले जुन खतहरू हुन्छ, पुराना पुराना खतहरू हुन्छ, त्यो खतहरूको लागि पनि नयाँ प्रविधिहरू मेसिनले, जसो एउटा मेसिन छ हाम्रो माइक्रो निडलिङ, त्यस्तै अर्को एउटा मेसिन छ radio frequency micro needling, RF micro needling हामी भन्छौँ। त्यो प्रविधि हाम्रो चाहिँ आजभोलि त्यो खतहरूलाई ठिक पार्ने हिसाबले त्यसमा हामी अरू अरू पनि बिरामीको आफ्नै उसको रगत झिकेर त्यसलाई प्रशोधित गरेर हामी पिआरपी भन्छौँ, प्लाज्मा रिच प्रोटिन। त बिरामीको रगत झिकेर त्यसलाई प्रशोधित गर्यो, त्यसको रातो पार्ट हटाइदिए, त्यसको जुन पहिलो पार्ट व्हाइट पार्ट हुन्छ त्यसलाई हामी पिआरपी भन्छौँ, प्लेटलेट रिच प्रोटिन। त त्यो खतहरूको जसको उपचार गर्ने हो त्यसमा हामी माइक्रो निडलिङ गर्ने बेलामा त्यो उसैको रगत झिकेर खाद जस्तो हामी त्यसलाई पनि त्यहाँ प्रोसिजर गर्ने बेलामा गर्छौँ। अरू कोठीको समस्या अथवा रौँ बढी भएको समस्या, विशेष गरी केटी मान्छेहरू फेसमा रौँ आइदियो अथवा हातहरूमा नै दिख्ने ठाउँहरूमा रौँ आइदियो, तिनीहरूलाई पनि हामी मसिन छ हाम्रो, त्यो मसिनले आजकल जो नयाँ प्रविधिहरू छ लेजर मेसिनहरू, त्यो मसिनले डायोड लेजर हामी भन्छौँ, त्यसले त्यो सुविधा पनि छ हामीसँग, त्यो सर्भिस पनि हामी यहाँबाट दिइरहेछौँ। त्यस्तै आजभोलि छालालाई रिजुभिनेट गर्ने त्यसको लागि एउटा मेसिन आएछ, हाइड्रोफेसियल मेसिन। त्यो हाइड्रोफेसियल मेसिनले छालालाई अलि टल्काइदिने, पोर्सहरूलाई खोलिदिने, त्यो छालामा अलि साइनिङ ल्याइदिने। अब कसैले पार्टी जाने हो, ल मेरो छाला आज तन्काइदियो, भोलि मेरो बिहा छ, भोलि मलाई पार्टी जाने हो, आयो, हामीले चाहिँ त्यो सर्भिस पनि दिइरहेछौँ। त all type of service, special services यहाँ हामी, जसो हेयर ट्रान्सप्लान्टको सर्भिस, स्कार या खतहरूको सर्भिस, त्यसलाई ठिक गर्ने, रौँ बढी छ त्यसलाई हटाउने, केटो मान्छेलाई पनि कसैको रौँ रौँ हुन्छ जिउमा, तिनीहरूले आउँछ कि मेरो पर्मानेन्टली हटाइदियो, बडा दुःख दियो, गर्मी हुन्छ, घोचिन्छ, त्यस्तो त्यस्तो, त त्यो सर्भिस पनि छ। अर्को आजकल नयाँ चाहिँ सर्भिस आएछ हाम्रो, मान्छेहरू जुन मोटो भएर फ्याट बढी भएछ तिनीहरूको फ्याट कम गरिदिने त्यो मसिनको सुविधा पनि यहाँ छ, त्यो उपचार पनि हामी दिइरहेछौँ सर्भिस यहाँबाट। त्यस्तै एउटा हाम्रो खुट्टाको नसाहरू स्वेलिङ भएर जान्छ, त्यसलाई हामी भेरिकोज भन्छौँ, भेरिकोज भेन, त्यसले पनि बडा दुःख दिन्छ, त्यो सम्बन्धी मसिन पनि यहाँ छ, त्यो उपचार सुविधा पनि छ। त्यो भेरिकोज भेनहरू प्रायःजसो अपरेट गरेरै निकाल्नुपर्ने, तर हाम्रो चाहिँ यहाँ मसिनको सुविधाले त्यसलाई चाहिँ सुकाइदिने, त्यो जुन चाहिँ बेसी डाइलेट अथवा बेसी स्वेलिङ भएछ त्यसलाई हामी सुकाइदिने। भनेको अर्थ जुन जेनरल सर्भिस हुन्छ हाम्रो छालाको त्यो त हामी दिइ नै रहेछौँ। अब जेनरल सर्भिसमा जसो म्याक्सिमम् हाम्रो नेपाली यसमा कन्टेस्टमा दाद हामी भन्छौँ, तर हाम्रो स्किनको टर्ममा यसलाई हामी एक्जिमा भन्छौँ। त्यही दाद, एक्जिमा, एलर्जी, त्यस्तै यो जिउमा चाहिँ खटराहरू आउने, आजभोलि यो गर्मीको सिजनमा यो गोलो गोलो चक्का जस्तो रिङ वर्म, फङ्गस इन्फेक्सनहरू, त त्यो सबै सुविधा त हामी त्यो उपचार त दिइ नै रहेछौँ। त्यो जेनरल हाम्रो ओपिडी सर्भिस दिइरहेछौँ। प्लस यौन रोग लाग्यो कसैलाई त त्यो सुविधा पनि छ, हामी त्यसको उपचार पनि त जेनरल सर्भिस पनि दिइरहेछौँ। Plus we are giving special services like hair transplant, like scar correction, स्कारहरू जुन भएछ, like excess hair removal, excess fat removal, यो सबै सुविधा पनि हाम्रो यस क्लिनिकमा छ and we are giving all this services over here। अनि एकदम अहिले नयाँ खुलेकोले यही सुविधा हामी बाहिर लिने गयौँ भने इन्डिया अथवा अरू कोही कन्ट्रीमा 4 टाइम्स बढी हुन्छ। जतिमा हामी यहाँ त्यो सुविधा दिइरहेछौँ, मिनिमम 4 टाइम्स, नत्र बढी नै हुन्छ। हामी त एकदम चाहिँ कम्प्लिमेन्ट्री प्राइसमा नै गरिरहेछौँ। एउटा त आफ्नो प्रचार प्रसार होस्, मान्छेहरू जानोस्, त त्यो सबै हिसाबले चाहिँ I don't think it's a costly one। यो सुविधा अरू अरू ठाउँमा धेरै कस्टली छ। त we are doing all these things। अब लिभिङ कन्डिसनको हिसाबले हेर्ने हो भने छालाको समस्यामा त म्याक्सिमम् त हाम्रो मैले भने कि दाद, एलर्जी, होइन? अनि लिभिङ कन्डिसन यदि हाइजिनिक यदि पुवर छ त तिनीहरूलाई हाम्रो यो स्केबिजलाई हामी के भन्छौँ, लुतो, यो सबै हाइजिन नपुगेको रोगहरू हो। लुतो भयो अथवा यो फङ्गल इन्फेक्सनहरू भयो, यिनीहरू हाइजिन नपुगेका रोगहरू। तर जेनरल पपुलेसनमा एलर्जी, चाहे त्यो एलर्जी चाहिँ त्यो घामको एलर्जी हो, डस्टको एलर्जी होस्, साबुनको एलर्जी, काम गर्ने मान्छेहरू जुन लेबर क्लासको मान्छेहरू तिनीहरूलाई कसैलाई सिमेन्टको एलर्जी, कसैको माटोको एलर्जी, इभन चाहिँ रुखहरूले जुन पातहरू छोइन्छ त्यसको पनि एलर्जी। त एलर्जी त के several kinds of allergy is there। त हाम्रो नेपालको परिप्रेक्ष्यमा यो एलर्जी म्याक्सिमम् छ, दाद म्याक्सिमम् छ, एक्जिमा जुन हामी भन्छौँ, फङ्गल इन्फेक्सनहरू बढी छ, त्यस्तै यो लुतोहरू हाइजिनिकली नपुगेका, त्यस्तै यो फोहोर खटिरा जुन हामी भन्छौँ त्यो पनि हाइजिन नपुगेर फोहोर खटिराहरू बच्चाहरूमा म्याक्सिमम् हुन्छ। सबै आइरन भएको पानीहरू छ, त्यसले पनि एलर्जी गरिरहेछ। यो वातावरण जति चाहिँ प्रदूषित आजकल भइरहेछ त्यो पनि एयर पल्युसन, यता वाटरको पल्युसन, खानपिनमा त्यस्तै पल्युसन, यो सबैले चाहिँ यो ओभरअल एलर्जी केसहरूलाई बढी बढी बढाइदिइरहेछ, दादलाई एलर्जीलाई म्याक्सिमम् गरिरहेछ। अब त्यसको लागि त हामी चाहिँ अलवेज चाहिँ यही भन्छौँ, एउटा त आफ्नो हाइजिन मेन्टेन गरौँ, होइन? अब एटलिस्ट नुहाउनेलाई अब पानीको समस्या छ, जहाँ पनि बोरिङको पानी, बोरिङको अथवा कुवाको पानी, त्यो आइरनहरू मात्रा बढी हुन्छ, अरू अरू तत्त्व पनि त्यसमा बढी हुन्छ, तिनीहरूले पनि एलर्जी गराइदिन्छ। तर एटलिस्ट चाहिँ हाम्रो हाइजिन सही हुनु पर्यो। खानपिनमा अलिकति बाहिरको कुरोमा अहिलेको यो सिजन गरम सिजनमा आजकल म्याक्सिमम् भाइरल रोगहरू फेरि देखिरहेछ। बाहिरको कुरोहरूमा जस सकेसम्म जति कन्ट्रोल गर्न सके खानपिनमा त्यो गरौँ, आफ्नो हाइजिन मेन्टेन गरौँ। घामसामको बेलामा अलिकति एभोइड गरौँ घाममा जाने। 10 बजेदेखि 3 बजेको भित्रको 10देखि 3 बजेको घाम चाहिँ त्यो बेसी हानिकारक हुन्छ। 3 बजे पछिको घाम त्यति हानिकारक छैन, 10 बजे अगाडिको घाम त्यति हानिकारक। त यो अलिकति टाइम मिलाएर त्यो अनुसार आफ्नो अब घाममा पनि काम गर्ने मान्छेहरूलाई हामी यही सल्लाह दिन्छौँ कि एटलिस्ट चाहिँ यो बेलामा छाउमा काम गरौँ, त्यो अगाडि पछाडि फेरि घाममा गरौँ, नो प्रब्लम। अब लेबर क्लासलाई त यसको दिनचर्या त्यही हो, अब म्याक्सिमम् उहाँहरूमा नै हुने हो, हाइजिनहरू त्यति मेन्टेन नभएर। त एनिवे छालाको लागि त अब त्यही हो, आफ्नो एलर्जी जुन कुरोले भए आफूलाई जुन खानेकुरोको एलर्जी अथवा घामको एलर्जी अथवा डस्टको एलर्जी, जुन कुरोले आफूलाई शङ्का छ त्यो कुरोलाई बचाउँ है सर, हाइजिन आफ्नो मेन्टेन गरौँ। अनि यता केही वर्षदेखि बिचमा अलिकति यौन रोगहरूमा कन्ट्रोल जस्तो, कन्ट्रोल त के भनौँ मतलब अलि केस कम जस्तो देखिरहेको थियो, तर यता अब 1-2 वर्षमा फेरि अलिकति त्यो प्याटर्न अलिक बढिरहेछ। अब एक्ज्याक्ट उसको के कारण हो भन्ने त गाह्रो छ, तर अब बाहिर जाने केटाहरू आजकल हाम्रो जुन चाहिँ विदेशमा कमाउने जान्छन्, पैसाको सुविधा हुन्छ, तिनीहरूमा अलिकति यो बढी यो ट्रेन्ड अलिकति यौन रोगको फेरि देखिरहेछ।
यो हाम्रो हेल्थ वाइज पोलिक्लिनिक 2077 चैत महिनादेखि स्टार्ट भएको र अहिले 2 वर्षको अन्तरालमा हामी सर्भिस दिइरहेछौँ। अनि यसमा चाहिँ हाम्रो सर्भिस जो पेसेन्टहरू हुनुहुन्छ यसमा हाइड्रोफेसियल, लेजर ट्रिटमेन्ट र हेयर ट्रान्सप्लान्टहरू र ओपिडीको चाहिँ हामी सर्भिस दिइरहेछौँ। यो सर्भिसमा चाहिँ हाम्रो यो 2077 देखि अहिलेसम्मको ग्राहकहरू जो पेसेन्टहरू हुनुहुन्छ 150देखि 200 जना जतिले हेयर ट्रान्सप्लान्ट गरिसक्नु भएको छ। लेजर चाहिँ 200देखि 300 भइसक्नु भएको छ र ओपिडी चाहिँ दिनमा 15-20 जना रेगुलर कस्टमर र हुनुहुन्छ र हाइड्रोफेसियल चाहिँ दिनमा एकजना पर डे भइरहेको छ र ओपिडीमा डाक्टर एके सिंह हुनुहुन्छ र हेयर ट्रान्सप्लान्टमा डाक्टर स्टेप भट्टराई हुनुहुन्छ र अर्को स्किन सम्बन्धीमा चाहिँ डाक्टर फारू हुनुहुन्छ। यो हेल्थ वाइजले सर्भिस चाहिँ अहिले कन्टिन्यू गर्नको लागि सबै ग्राहकहरूलाई, सबै कस्टमरहरूलाई र पेसेन्टहरूलाई आइदिनु हुन र यसमा सर्भिस लिनको लागि हाम्रो वेबसाइट हेल्थ वाइज पोलिक्लिनिकको वेबसाइट र नम्बरमा लाइक गरेर पेजमा लाइक गर्नुहोला भन्दै हेल्थ वाइज सर्भिस डिपार्टमेन्टबाट हाम्रो हेल्थ वाइजबाट हजुरहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। डिस्काउन्ट अफरहरू राखेका छौँ। त्यसमा चाहिँ प्याकेज डिस्काउन्टहरू हेयर ट्रान्सप्लान्टको प्याकेजमा चाहिँ 25 पर ग्राफमा र त्यसमा पिआरपी मेडिसनहरू फ्री गरेका छौँ र अन्ली ग्राफको मात्रै हामीले लिने गरेका छौँ। ओपिडीमा चाहिँ हाम्रो सर्भिस त्यही कन्टिन्यू नर्मल सर्भिसमै भइरहेको छ। लेजरहरू चाहिँ यो प्रोसेस अनुसारको हाम्रो हुने गर्दछ। हाइड्रोफेसियलहरू पनि प्रोसेस अनुसारको हुँदैछ। अहिलेसम्म हाम्रो रिजल्टहरू कस्टमर भनौँ न पेसेन्टहरूले चाहिँ अहिलेसम्म कस्टमर रिजल्ट चाहिँ राम्रो आएको छ। हेल्थ वाइजले सर्भिस उपलब्ध गराइरहेको छ भन्ने।